सो गाइस, अब चाहिँ मैले रेडी भइसकिसकेँ एकदम। यो यस्तो खतरा लुगा सुगा लाएर अब घर सफा गर्नुपर्ने छोड भाइ।
जेनजी आन्दोलनमा भाटभटेनीको नक्सा बदलिएको छ। उयो केही छैन त्यो यहाँ ओम छ त नि, कालो न कालो देख्यो। आम्मा हुस्से लागिरहेछ झापामा, जाडोको लुगा लगाएर आउनु झापामा पुरा हुस्से लागिरहेछ।
आम्मामामामा, कस्तो बबाल देखिएको यार ठाउँ त।
Hello guys, welcome back. हामी चाहिँ अहिले बिर्तामोडबाट आउँदैछौँ घरतिर। अलिकति सानो रहेछ गाडी, त्यही भएर डर लाग्यो। भाटभटेनीको हालत चाहिँ यस्तो छ साथीहरू, अस्तिको तोडफोडमा जेनजी आन्दोलनमा भाटभटेनीको नक्सा बदलिएको छ। उयो फक्तलै बनाएको छ नि त। उयो केही छैन त्यो यहाँ स्केटिङ खेल्न आएको याद छ तँलाई? ओम छ त नि, कालो न कालो देखेको, केही देखेको छैन। आम्मा तोरा कति कति करोडको होला है। एक दुईपल्ट त भ्लग बनाएको जस्तो लाग्छ त, अहिले त बानी हराएर होला कि बोल्दा पनि अड्किन्छ। Hello guys, welcome to Manish vlog. आज चाहिँ हामी बिर्तामोडतिर आएको छौँ, कलेजमा थोरै काम थियो हो। अब हामी घर फर्किँदैछौँ, बजारमा थोरै सामान पनि किन्नु छ हो। नेपालको बाटोमा धुलो यस्तै छ, गाडी गुडाउँदै धुलो उडाउँदै जाम हेर्न फेरि। अब यहाँ चाहिँ लफडा हुन आँटेको छ हो। जाम देख्ने बित्तिकै लफडा हुन्छ नि त। अझ भन्ने ठोक्छ यार। हामी चाहिँ बस पार्क आइसक्यौँ साथीहरू। अहिले चाहिँ सब बसेको सपिङ गर्नको लागि सबै यता र उता कुदिरहेछ हो। यहाँ चाहिँ फिल्म हल छ, बिर्तामोडको बलिदान लागिरहेको रहेछ। पुलिस चौकीको हालत यस्तो छ है केटा। आओ आओ केटा हो आओ भन्ने दाइको घर भन्न आएछ। आओ आओ भन्ने दाइको हस्पिटल यही हो। आओ आओ भन्ने छ नि बेल्सी। यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा भइराखेको छ। यहाँ चाहिँ पुरै कुहिरो लागिरहेछ जङ्गलको बिचमा चाहिँ। हामी कुहिरो बिचबाट जाँदैछौँ होइन, लास्टै कुहिरो लागिरहेछ यहाँ। नेपालको बाटोमा जहिले कुहिरो लाग्छ, केही देखिँदैन नि हौ साथी।
अझै हाम्रो तारालीमा त आम्मा
बाफ्रे धुमधडाक भइरहेछ।
सास फेर्नु गाह्रो हुन्छ।
म चाहिँ यहाँनिर अक्सिजन मास्कको प्रयोग गरिरहेको छु। नेपालको बाटोमा यस्तै छ अहिले। के हो यो?
अगाडि हेर्न
मेरा चस्माभित्र धरी पसिरहेछ धुलो।
त
केपी बुढो कहाँ छ? फेरि घाम यस्तो चर्को लागिरहेछ, यस्तो चर्को लागिरहेछ। आम्मामा आँखामै छ नि हौ घाम त, मुखभित्र पसेर बोल्दा बोल्दै। आम्मा के हो यो?
धुलोले नुहाइयो आज।
धुलोले नै हो। हामी चाहिँ अब टक्कै जङ्गलले कहाँ ताराले आइपुग्यौँ होइन। तारालीको जङ्गलभित्र जाउँ। दसैँको बेलाको कोलाको व्यापार, कोलै कोला कोलै कोला रहेछ साथीहरू। के हो यो माधुरी? आम्मामा हुस्से लाग्यो भन्नु पर्छ।
जाडो महिनामा के हुन्छ ल,
चस्मा लाउँदा पनि चस्माभित्र पनि धुलो पसेर एकदम साह्रो। सकेसम्म चाहिँ झापामा आउँदै हुन्छ अहिले। हुस्से लागिरहेछ झापामा। अलिकति
केही देखिँदैन त।
जाडोको लुगा लिएर आउनु, झापामा पुरा हुस्से लागिरहेछ। घाम देखिए तापनि झापामा चाहिँ पुरै कुहिरो लागिरहेछ है। अलिक टाढा टाढाको मान्छेहरू झापा आउनु हुँदैछ भने चाहिँ पुरै जाडोको लुगा लिएर आउनु होला। मेरो त आँखा लास्ट पोलेर साथी। साथी तेरो त क्यामेरा त नि के हो यो? अघिदेखि हुस्से कारण त क्यामेरै हो क्या, फोन पनि धुच्चो भयो।
So hello guys, welcome back. हामी चाहिँ अहिले यहाँ छौँ धुलाबारीमा।
यहाँ चाहिँ दोर्जेले लुगा हेर्दैछ। दोर्जेले चाहिँ यस्तो धुलो उडेको नि, यस्तो धुलो उडेको थियो नि, यस्तो धुलो उडेको थियो, बल्ल बल्ल आइपुग्यो धुलाबारी। यो लाने कुन लाने?
ठिक छैन
ठिकै,
दसैँको
दसैँको सपिङ। यस्तो छ धुलाबारीको अहिले हालत। Hello guys, welcome back to another new video. So आज चाहिँ हामी धुलाबारी गएको थियौँ। ए धुलाबारी भन्दा आज चाहिँ हामी बिर्तामोड गएको थियौँ होइन। अनि बिर्तामोडबाट चाहिँ फेरि फर्किने गरेको अघि देख्नुभयो होला, यस्तो धुलो उडेको थियो बाटोतिर, धुलो उडेर आमामामा हप्पिन सक्नु भएको थियो। अनि अहिले चाहिँ हामी धुलाबारीदेखि उँभो लाग्यौँ। अघि त्यहाँनिर कपाल काट्नु पनि खोजेको, त्यहाँनिर फेरि एकदम प्याका प्याक रहेछ क्या यस्तो गर्मीमा। त्यही भएर हामी चाहिँ घरतिर लागेको अहिले चाहिँ होइन। बिर्तामोड जाने काम थियो, त्यसपछि आएर लुगासुगा किन्नु दोर्जेको। अनि हामी चाहिँ जाँदैछौँ अब घरतिर। यस्तो दामी छ भ्यू, घर जाने बाटो चाहिँ, तर घाम चाहिँ यस्तो चर्को लागेको छ नि, चिरिक्क परेको। यहाँबाट दामी देखिँदो रहेछ यार हाम्रो घरतिर पहाडहरू। यस्तो गर्मी भएको छ नि, यस्तो गर्मी भएको छ नि, यस्तो गर्मी भएको छ नि, त्यो म बयान गर्न सक्दिनँ क्या। पछाडि ढाड यस्तै पोलिरहेछ, आमामामा सेकुवा हुन आँटिसक्यो क्या, पछाडिपट्टि सेकुवा भइसकिसक्यो होला। धन्न हावा अलिअलि आउँदैछ अगाडिबाट बाइकमा यसो कुद्दाखेरि र अलिक शीतल चाहिँ हो कि जस्तो भइरहेछ, नत्र त पछाडिबाट त हामीलाई सेकुवा बनाइरहेछ क्या। सो गाइस, अहिले चाहिँ म यहाँनिर अब घर सफा गर्न आँटेको छु। माथि पुरा लेउ लागेको छ क्या,
अघि
अस्तिदेखि यो लेउ लागेको थियो, निकाल्नु पर्ने थियो। अब दसैँ पनि लागिसक्यो, त्यही भएर अब निकाल्नुपर्छ यो लेउ चाहिँ। मसँग यहाँ साजन भाइ पनि छ, सघाउन आएको चाहिँ होइन फेरि।
म त्यत्तिकै यो गरेर बोलाएको।
यसको चाहिँ इक्जाम चलिरहेको छ, त्यही भएर यो बिचरा पढ्दैन। भोलि के छ इक्जाम?
भोलि खै के होला, इकोनोमिक होला।
इकोनोमिक्स। ए इजी।
आँखा चिम्लिँदै पनि
अब यसले सघाउँछ मलाई यहाँ जम्मै कोतार्नु। यो चाहिँ कस्तो लेउ लागिसकेको छ, छोड त, खै म चढौँ, छोड छोड चढौँ। यस्तो लेउ लागेको छ क्या, अब यो जम्मै सफा गर्नुपर्ने छ। फिल्माम अब यो हलिँदो रहेछ त। के छ फिल्माम,
के हो?
के छ खबर?
ठिकै छ नि, अब के छ त अब?
ठिकै छ?
ठिकै छ नि,
आमै कपाल त नि रातै पार्नु भएको छ त नि है।
रातै छ नि। अँ,
ठुली दसैँ बोलाइदिएको होला।
ए दसैँ बोलाइदिइसकेको?
दसैँ बोलाएको
ए लु खोइ नातिलाई पनि बोलाइदिनु नि यसो दसैँ।
खाने पर्दैन,
ल
मलाई पनि किनिदिनु नि, अनि यसलाई मात्र कहाँ किनिदिएको?
ल
चुइगम त खान्न म।
पर्दैन। के घरमा त।
खुर्किने खुर्किने खुर्किने।
अब खुर्किनु पर्ने। अब म चाहिँ लुगा फेर्छु अनि खुर्किन्छु। सो गाइस, अब चाहिँ मैले रेडी भइसकिसकेँ एकदम। यो यस्तो खतरा लुगा सुगा लाएर अब चाहिँ म एकदम सफा गर्छु। हेर्नु होला कस्तो हुन्छ आजको सफाइ घर। अब घर सफाइ गर्नुपर्ने। छोड भाइ। सुलियो है
सुनिरह ऐठो कत्रो ठोक्यो नि।
कहाँ के भयो? केमा ठोकेको? यसमा ठोकेको? हेत, अनि आँखा चाहिँ कहाँ हेरेर हिँडेको छु? ला हो स्विटी भाइ त ठोक्यो अरे त यहाँनिर। लु जम्मैजनाले यसको यहाँनिर मन त फुक्दिनु फुक्दिनु अनि जाति हुन्छ। हट लु, म यहाँ सफा गर्नु। मास्क लगाएन भने त फेरि नाकभित्र सर जम्मै जान्छ नि त। अनि फेरि दसैँको मुखमा मार्गी लाग्यो भने त है मास्क खानु पाइँदैन। ओ केटो, ओ केटो, हेलो केटो, के छ खबर?
के छ?
ठिकै छ?
ठिकै छ। ए क्यारम खेल्ने नि हो।
क्यारम बोर्ड खेल्ने? खेल्न अनि।
अनि खोइ क्यारम।
ऊ यहीँ छ त नि, ऊ बोट नि छ त नि। गाइज फाइनली अहिले चाहिँ सकिसकेको छ यो हाम्रो काम पनि। यो अलिअलि धुलो छ, अब यो सफा गर्नुपर्ने छ, बढाउनु पर्ने। सकिसकेको छ अहिले चाहिँ।
बनाएको हो।
अँ हो, यसरी बढाल्नुपर्छ। ओइ ओइ ओइ, हटे केटा, हटे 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 केटा हटे, धुलो लाग्छ। ल त आज काम पनि सक्यो। कतिजना हेर्नुभयो भिडियो, सबैजना लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye, see you next video. ओइ भाइ के भयो अरे? चाहियो तँलाई? किन चाहियो?
अनि के मलाई बाबु खेल्नको लागि के चाहियो?
अँ हो र, अनि यत्तिकै भेट्दैनस्? ल मेरो भ्लगमा के भन्दैन नि, यहाँ भन्दै त भिडियोमा के भन्छस्? भन्दैन एक दुई शब्द थाहा छैन? मेरो नाम के हो त्यो भन्दैन?
उमालो।
अँ अनि अरू भन्दैन?
अरू
अँ म कुन कुन स्कुलमा पढ्छु अनि कति वर्षको हो?
म युकेजी
अँ अँ अनि हो, अरू
क्लासमा बस्छु। म 5 वर्ष हो। हाम्रो देशको नाम के हो भन्नु न?
के हो स्कुलको नाम?
हाम्रो देशको नाम हो नेपाल।
ए देशको होइन, स्कुलको नाम थाहा छैन?
स्कुल हो
अँ
SSCHOOL school.
School name के हो? स्कुलको नेम भनेको स्कुल कुन स्कुलमा पढ्छस् भाइ?
म युकेजी क्लासमा
होइन, स्कुलको नाम हो न्यु एभर ग्रिन भन्ने थाहा छैन?
Secondary English school.
हो यसो भन्न त अनि। लु गुड गर, गुड, बाई बाई।
म त बोलाउन।
अँ बाई बाई, अब भ्लगमा बाई बाई गर्दै जम्मैजनालाई बाई बाई अरे। किस पनि फ्ल्याङ्क किस हान्दै, यस्तो फ्ल्याङ्क किस। आमामामा कस्तो बबाल देखेको यार ठाउँ त। यो अहिले चाहिँ यो चाहिँ यस्तो दामी देखिरहेको छ नि है। अहिले हामीले आँखाले हेर्दा झन् दामी देखेको छ होइन, फोनमा चाहिँ अलिक नराम्रो देखेको होला। हामी चाहिँ अहिले पारीतिर जाँदै थियौँ, हामी चाहिँ यहाँ पुल छेउमा आएको थियौँ होइन, डुल्दै डुल्दै यस्तो बबाल छ यार। आमामामा जुन पनि हो, जुन पनि हेर्न, जुन पनि छ। अनि म चाहिँ यहाँ एउटा बोकालाई लिएर हिँडिरहेको छु। तर यस लास्ट दामी छ यार, लास्ट। अब चाहिँ हामी डुल्नु जान आँटेको थियौँ। So bye bye.